मन्दिरमा चढाइएका फूल पूजापछि प्राय फालिन्छन्। तर सुषमा शर्माले त्यही फूलभित्र नयाँ सम्भावना देख्नुभयो। वातावरण संरक्षण र उद्यमशीलताको सोचबाट सुरु भयो फूल प्रसाद। आज फूल प्रसादले मन्दिरका फूललाई धूप, क्यान्डल र विभिन्न उत्पादनमा रूपान्तरण गर्दै वातावरण संरक्षणसँगै महिलाहरूलाई रोजगारी सिर्जना गरिरहेको छ।
स्टार्टअप कर्जाले डेफिनेटली कुनै पनि एउटा उद्यमीको लागि फाइनेन्सियली सपोर्ट, जुनसुकै चिजको टेक्निकल, फाइनेन्सियल सबै किसिमको सपोर्ट पाउनु भनेको त्यसलाई चाहिँ भनौँ न एउटा इनर्जाइज गर्नु हो। र डेफिनेटली सरकारले प्रदान गरेको यो स्टार्टअप जुन लोन छ, त्यो लोनले मैले पनि एउटा धेरैवटा एरियामा हामीले चाहिँ ग्रोथ स्टेजमै छौँ। त्यो ग्रोथ स्टेजमा यो यो ठाउँमा यो यो गर्छु भन्दाखेरिमा चाहिँ काहीँ न काहीँ यसरी आएको चिजले चाहिँ हामीलाई सपोर्ट गर्छ। मैले चाहिँ स्टार्टअपबाट आएको पैसालाई चाहिँ मैले आफूले एउटा जुन मेरो जहाँनिर चाहिँ कस्ट हेभी भइरहेको थियो, त्यो कस्टलाई चाहिँ मिनिमाइज गर्नको लागि मैले प्रयोग गरेको छु।
विदेशमा लोकप्रिय आइस टी पेयलाई नेपाली बजारमा ल्याउने सोचबाट सुरु भयो सरबत एग्रो फार्म। युवा उद्यमी नितेश कटुवालले नयाँ स्वादलाई व्यवसायमा रूपान्तरण गर्नुभयो। आज सरबत एग्रो फार्मले स्थानीय कच्चा पदार्थ प्रयोग गरेर उत्पादन तयार गर्दै बजार विस्तार गरिरहेको छ।
अब गभर्मेन्टको कुरा गर्दै गर्दा स्टार्टअप कर्जा मात्रै एउटा मात्रै भन्दा पनि स्टार्टअप कर्जा केही थोरै मध्येमा यो सबैभन्दा ठुलो मोटिभेटिङ एउटा हाम्रो स्टार्टअप चलाउने अन्टरप्रेनर उद्यमीहरूको लागि सबैभन्दा ठुलो मोरल यहाँबाट पाएको थियो, मोटिभेसन, एउटा मोटिभेसन सबैभन्दा ठुलो यहाँबाट आएको थियो। Because एउटा स्टार्टअपको जहिले पनि निड भनेको चाहिँ स्टार्टअपमा अहिले हाम्रो आजको भोलि नै जुन रिटर्न हुन्छ त्यो देखिएको हुँदैन। त्यो फाउन्डेसन बिल्डिङमै लागेको स्टार्टअपलाई जहिले पनि एउटा क्यापिटलको खाँचो भइरहेको हुन्छ। त्यो क्यापिटल गभर्मेन्टबाट आउनु भनेको गभर्मेन्टले चाहिँ हाम्रो अलरेडी होइन आवश्यकहरू चाहिँ उसले आइडेन्टिफाई गरिसकेको र स्टार्टअपलाई चाहिँ सपोर्ट गरेको भन्ने थाहा हुन्छ। यसले हाम्रो जुन आवश्यकता, जस्तो हामी एउटा फेजमा पुगिसकेको थियौँ, जति बेला हामीले स्टार्टअप उद्यमी कर्जा जति बेला आइडिया स्टार्टअपबाट आयो, त्यो बेला हामी एउटा फेजमा पुगिसकेको थियौँ। त्यो फेजलाई पार गर्न जस्तो हामीले त्यसपछि सर्टेन त्यहाँबाट आएको पैसाहरू हामीले मार्केटिङमा खर्च गऱ्यौँ, हामीले प्रोडक्ट सुधारमा खर्च गऱ्यौँ, प्रोडक्टको प्याकेजिङ लगायतका कुराहरूमा सुधार गरिदियौँ, यही हाम्रो उत्पादन क्षेत्रभित्र क्वालिटी कन्ट्रोलका कुराहरूमा अलिकति खर्च भएको छ। त्यसले चाहिँ हामीलाई जति हाम्रो सपोर्ट आयो, एउटा त मोटिभेसन भयो, त्यसले हाम्रो इन्टायर कम्पनीमा जति हाम्रोमा पुँजी आएको छ त्यसको चाहिँ 2 to 3 times चाहिँ हामीले त्योबाट लाभ लियौँ भनौँ न। मोनिटरी मात्रै नभएर विभिन्न प्रकारको सहयोगहरू भएको छ हाम्रो कम्पनीमा।
फालिने कपडालाई नयाँ डिजाइनमा रूपान्तरण गर्दै वातावरण मैत्री उत्पादन तयार गर्ने प्रयास हो रिकृति। यसले कपडा पुनः प्रयोग गर्दै वातावरण संरक्षणका साथै महिलाहरूलाई रोजगारी सिर्जना गरिरहेको छ।
कर्जाभन्दा अगाडि चाहिँ मैले स्वलगानी नै गरेर आएको थिएँ। अनि जब जब आफ्नो लगानीले पुगेन तब चाहिँ मैले घरबाट हेल्प मागेर आएको थिएँ मम्मी ड्याडीसँग होइन। तर त्यो गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्सपेरिमेन्ट गर्न नै डर लाग्ने कि, एक्सपेरिमेन्ट गरेर फेल भयो भने पैसा खेर गयो जस्तो लाग्थ्यो कि होइन। अनि त्यसले गर्दाखेरि बिजनेस त ग्रो गर्न सकिरहेको थिएन कि, जे छ त्यही मात्र चलाइरहेको थियौँ। के नयाँ गरौँ कि अझै बढी गरौँ भन्यो भने चाहिँ आँटै आइरहेको हुँदैन थियो कि। तर जब कर्जा आयो, कर्जा आइसकेपछि अब हामीले प्रडक्सन पनि मजाले बढाउन सक्यौँ होइन। प्रडक्सन एफिसियन्ट बनाउनुको लागि चाहिँ सामानहरू एकैचोटि धेरै किनेर राखेर मैले चाहिँ अब ग्रोथमा ध्यान दिन सकेँ भनौँ न। अनि त्यसपछि अब कर्जा आइसकेपछि नै हामीले कतिवटा 5वटा त नयाँ सामान बनाएकै छौँ हामीले होइन। 5वटामा 2वटा सामान त वान अफ the अहिले बेस्ट सेलिङ भइरहेको छ कि। सो कर्जाले चाहिँ एउटा एक्सपेरिमेन्टेसन गर्न आँट दियो, बिजनेसलाई एउटा ठुलो स्केलमा चलाउन सक्ने आँट दिएको छ। र अब कर्जा आएको त भर्खरै 9 महिना मात्र भएको छ। 9 महिनामै हामीले कति चेन्ज ल्याउन सकेको छौँ बिजनेसमा, एफिसियन्ट पार्न सकेको छौँ, मार्केटिङमा पनि हामीले अझै बेटर पार्न सकेको छौँ र प्रडक्टहरू पनि थप्न सकेको छौँ। अब आगामी अझै टाइममा चाहिँ हामीले अझै कर्जाबाट अझै नै एकदमै लाभदायी पूर्णले काम गर्न सक्छौँ भन्ने चाहिँ विश्वास छ।
डिजिटल सेवा, शिक्षा र व्यावसायिक समाधानमा काम गरिरहेको कम्पनी हो डिजिटल गोर्खा।
हाम्रो फोकस चाहिँ वे अफ डुइङमा छ होइन। हामीले के देख्यौँ भन्दाखेरि विश्वको जुन way of doing, way of dealing things छ, त्यसको तरिकाहरू चेन्ज भएर गइरहेको छ र यसलाई हामीले त्यही हिसाबले आफूलाई ढाल्न सकेनौँ भने हामी पछि पर्छौँ र त्यो चाहिँ नि ग्लोबल मार्केटको एक्सेसबाट पनि हामी वञ्चित रहन्छौँ। त्यो अन्डरस्ट्यान्डिङ लिइसकेपछि चाहिँ नेपालका व्यवसायहरू, नेपालको प्रोसेसेसहरूलाई पनि डिजिटलाइज गर्नुपर्छ भन्ने अन्डरस्ट्यान्डिङका साथ हामीहरू चाहिँ अगाडि आएको हौँ।
आज यो कम्पनी डिजिटल मार्केटिङ, सफ्टवेयर र एडटेक प्लेटफर्म मार्फत विभिन्न सेवाहरू प्रदान गरिरहेको छ।
स्टार्टअप कर्जाले हाम्रो जुन सोच थियो, हाम्रो विचार, फिलोसफी थियो, त्यसको भ्यालिडेसन पायो हामीले। त्यसबाट ओके ल, गभर्मेन्ट लेभलको एउटा अर्गनाइजेसनले अथवा गभर्मेन्ट जुन स्टार्टअप नीति छ त्यो नीति अन्तर्गत चाहिने जुन कर्जा प्रवाह भयो, जुन फन्डहरू आइरहेको छ, त्यसमा हामी सेलेक्ट हुन पाउँदाखेरि, त्यसमा हामी छानिँदाखेरि हामीलाई एउटा के फिडब्याक भयो भने ल हामी चाहिँ within the line of national policy होइन, राष्ट्रिय नीति अन्तर्गत हामीलाई अलाइन छौँ भन्ने कुराको हामीले एउटा भ्यालिडेसन पायौँ। र अर्को कुरा हाम्रो त्यतिखेरको टड्का र आवश्यकता जुन यो एजुकेसन सेक्टरमा, स्किल बेस्ड एजुकेसन सेक्टरमा एडटेक प्लेटफर्मलाई लाइभ गर्नको लागि हामीलाई टड्का र आवश्यकता स्टुडियो इक्विपमेन्ट्सहरूमा परेको थियो, त्यसमा हामीले फोकस गर्न पायौँ। त्यो चाहिँ हामीले यदि त्यो नपाएको फेज वाइज म्यानरमा हामीले त्यसलाई इन्भेस्ट गर्दै रिइन्भेस्ट गर्दै जानुपर्ने हुन्थ्यो, हाम्रो यात्रा लम्बिन्थ्यो, लामो हुन जान्थ्यो भने उहाँहरूको सहयोगबाट, नेपाल सरकारको सहयोग र यो जुन स्टार्टअप प्रवर्धन केन्द्रको सहयोगबाट चाहिँ र राष्ट्रिय वाणिज्य ब्याङ्कको सहयोगबाट हामीले त्यसलाई एकैचोटिमा चाहिँ स्टार्ट गर्ने मौका पायौँ।
बिरयानीलाई फरक स्वाद र अनुभवका साथ प्रस्तुत गर्ने प्रयास हो हाँडी बिरयानी।
मार्केटमा व्यवसाय सुरु गर्दाखेरि हैन, कम्पिटेटिभ मार्केटमा आउने हो भने जहिले पनि केही न केही युनिक फ्याक्टर अथवा युनिक सेलिङ पोइन्ट लिएर आउनुपर्ने हुन्छ हैन। बिरयानी त नेपाली मार्केटमा सुरुवात भइसकेको थियो, तर त्यसलाई कसरी डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्ने त हैन, त्यो अवधारणामा हामी मार्केट रिसर्चमा इन्डिया गएको थियौँ। इन्डियामा यसो हेर्दाखेरि बिरयानी, मोमो हैन, मोमोको रिसर्चमा गएको थियौँ, जताततै गल्ली गल्लीमा मोमो देखियो त्यहाँ, यति फेमस छ कि मोमो हजुरको हैन, नेपालबाट भएको भन्ने छ नि त मोमो त। त्यो हुँदाखेरि त्यहाँको बिरयानी नेपालमा लिएर आउने हो भने र त्यसलाई डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्ने हो भने अलिकति मार्केट ग्रो भइरहेको बेलामा मार्केट चाहिँ पेनिट्रेट गर्न सकिन्छ, मार्केटमा गर्न सकिन्छ भन्ने प्रेरणा त्यहाँबाट मिल्यो हामीहरूलाई। र मार्केटमा आएर हामीहरूले त्यसलाई प्रेजेन्ट गर्दाखेरि कस्टमरले त्यसलाई मन पराइदिनु भयो।
सानो लगानीबाट सुरु भएको यो व्यवसाय अहिले विस्तारको तयारीमा छ।
स्टार्टअप कर्जाको आवश्यकता थियो हामीहरूलाई। आउटलेट एक्सपान्सनको कन्सेप्टमा गइरहेको थियौँ हामी। तिनवटा चिजमा त्यसले हेल्प गर्यो। एउटा आउटलेट रेनोभेसन, जुन चाहिँ हाम्रो दिल्ली बजारमा थियो, 6 वर्षदेखि त्यसलाई रेनोभेट गरेको थिएनौँ, रेनोभेसनमा हेल्प गर्यो। एक्सपान्सनको लागि एप डेभलपमेन्टको लागि हामीहरूले इन्भेस्टमेन्ट गर्न खोजिरहेको थियौँ, त्यसलाई सपोर्ट गर्यो। र भोलि बजार विस्तारको लागि स्ट्यान्डर्डाइजेसन गर्नलाई पनि हेल्प गर्यो।
नेपालमा उद्यमशीलता र नवप्रवर्तनलाई प्रवर्धन गर्ने उद्देश्यले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले विभिन्न स्टार्टअप प्रवर्धन कार्यक्रम सञ्चालन गर्दै आएको छ। यी कार्यक्रम मार्फत नव उद्यमीहरूलाई वित्तीय पहुँच, सीप विकास, परामर्श सेवा र इन्क्युबेसन मार्फत व्यवसाय विकासमा सहयोग गरिँदै आएको छ।
खास गरी इन्डिया र चाइनामा स्टार्टअपको कुरा आउँदै गर्दाखेरि 2070को दशकमा नेपालमा नै सुरु भएको हो। सरकारले प्रयास गर्यो तर विभिन्न कारणले गर्दाखेरि यो अगाडि नबढेको। 15 5 वर्षीय योजनामा त अब योजनामै आएको त्यति बेला र 2076 सालदेखि त बजेट नै सरकारले विनियोजन गरेको थियो, तर विभिन्न कारणले नहुँदै गर्दाखेरि आर्थिक वर्ष 2080-81मा हामी कहाँ आइसकेपछि यो कार्यक्रम सुरुवात भएको र त्यो बेलादेखि हामीले निरन्तर रूपमा काम गर्दैछौँ।
उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले नीतिगत मार्गदर्शन प्रदान गर्दै औद्योगिक व्यवसाय विकास प्रतिष्ठान मार्फत स्टार्टअप कार्यक्रमलाई कार्यान्वयनमा ल्याएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअप उद्यम कर्जा कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा नीतिगत र कानुनी सहजीकरणको काम गरिराखेको छ। मन्त्रालयले स्टार्टअप उद्यम नीति पनि सार्वजनिक गरेको छ र औद्योगिक व्यवसाय ऐन 2076 र औद्योगिक व्यवसाय नियमावली 2077 मा पनि स्टार्टअप कर्जा सम्बन्धी प्रावधानहरू राखेर यसको कार्यान्वयनलाई चाहिँ नीतिगत र कानुनी हिसाबले चाहिँ अलिकति त्यहाँ स्पष्ट पारेको छ। र यो कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठानलाई मन्त्रालयले जिम्मेवारी प्रदान गरेको छ र अहिले तेस्रो वर्षमा यो कार्यक्रम अहिले चालु भइराखेको स्थिति छ। विशेष गरी मन्त्रालय र औद्योगिक व्यवसाय विकास प्रतिष्ठान बीचको समन्वयमा नै यो कार्यक्रम सञ्चालनमा अहिले आइराखेको छ। मन्त्रालयले स्टार्टअप उद्यम कर्जा कार्यक्रम कार्यान्वयन गर्नका लागि कार्यविधि पनि बनाएको छ। यो कार्यविधि अद्यावधिक पनि भइराखेको छ। अहिले यो चालु आर्थिक वर्षको कार्यक्रम कार्यान्वयन गर्नका लागि चाहिँ यसै सालमा फेरि कार्यविधि अद्यावधिक भएर कार्यक्रम सञ्चालनमा रहेको छ। गत साल खास गरी विगत 2 वर्षको कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा देखिएका कार्यविधिगत जटिलताहरू अथवा नीतिगत र कानुनी जटिलताहरूलाई पनि खुलाउँदै सकेसम्म एकदम छोटो प्रक्रियाबाट र मूल्याङ्कनका आधारहरूलाई चाहिँ वस्तुनिष्ठ गरेर कुनै पनि त्यहाँ चाहिँ अब डिस्क्रिएसन पावरमा नम्बर दिन नमिल्ने गरी जे छ इन्डिकेटरकै आधारमा पुरा नम्बर दिन मिल्ने गरी चाहिँ अहिले खास गरी कार्यविधिमा मूल्याङ्कनका आधारहरू पनि तय गरिएको छ। र मूल्याङ्कनलाई सहज बनाउनका लागि मूल्याङ्कन समितिले आवश्यकता परेमा प्रदेशगत रूपमा र उस्तै परेमा अब स्थान विशेषमै गएर बुझ्ने र त्यहीँबाट मूल्याङ्कन प्रक्रियालाई सञ्चालन गर्न सक्ने गरी पनि कार्यविधिमा त्यसरी सहजीकरण गरिएको हुँदाखेरि अब यो वर्षको कार्यक्रम सञ्चालन गर्न अझ सहज भएको भन्ने मन्त्रालयले विश्वास लिएको छ।
नेपालमा उद्यमशीलता र नवप्रवर्तनलाई प्रवर्धन गर्ने उद्देश्यले सरकारले स्टार्टअप प्रवर्धनलाई प्राथमिकतामा राखेको छ।
उद्यमशीलता र नवप्रवर्तन विकास गर्ने क्रममा सरकारले स्टार्टअप, इनोभेसन, भगत सर्वजित जस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ। यी कार्यक्रमहरू मार्फत सरकारले वित्तीय सहयोग गर्ने, प्रविधिमा सहयोग गर्ने र नवप्रवर्तनका कार्यहरूमा युवाहरूलाई आकर्षित गर्दै आफैले आफ्नो व्यवसाय सञ्चालन गर्दै स्वरोजगार सिर्जना गर्न सक्षम बनाउने र बिस्तारै ती उद्योगहरूलाई ठुला मझौला, साना मझौला हुँदै ठुला उद्योग परिवर्तन गर्नलाई सहजीकरण गर्ने नीति लिएको छ।
यी कथाहरूले देखाउँछन्, सही सोच, नवप्रवर्तन र राज्यको सहयोगले सम्भावनालाई सफल उद्यममा रूपान्तरण गर्न सक्छ। स्टार्टअप, नवप्रवर्तन, अवसर र उद्यम विस्तारका कथा